साथीहरू, यो चाहिँ हाम्रो बयाङ्गे केरो, त्यो नबाल्नु न। अन्त यसलाई रक्सी
दसैँमा रक्सी पारेर मासु
उता काट्नु उताले कचियाले।
पार्नुपर्छ। अनि त्यत्रो वाउ ब्युटिफुल।
भने न एकचोटि कराउने बानी चाहिँ।
के हो घरमा पानी नआएपछि यस्तो बिजोग। Hello everyone, good morning and नमस्कार सम्पूर्णमा। सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै आरामै छौँ। अनि आज चाहिँ हामी बिहान बिहानै उठ्ने बित्तिकै खुसी र म चाहिँ मेरो अन्तरी बहिनी अनि म चाहिँ पानी भर्नु जाँदैछौँ। खाने पानी आज आएन क्या घरमा, अनि त्यही भएर अनि खाने पानी लिनको लागि ऊ पर धारा जाँदैछौँ। कि कता जाँदैछौँ खुसी? कस्तो अँ? अनि हातमुख पनि धोएको छैन, अब ब्रसले राम्रो हामीले बिर्सेछ। यति आएर गर्नु पर्ला होइन। हामी चाहिँ हाम्रो अरनी टुगा चाहिँ आज मिटिङ छ उनीहरूको, त्यही भएर मिटिङतिर गएका छन्। अनि अरनी टुगा किन अस्ति अरनी किन रिसाएको भन्दाखेरि चाहिँ अन्त माथि बालाङ्खा भन्ने ठाउँमा चाहिँ जानु खोजेको रहेछ क्या उनीहरू घुम्नलाई। अनि त्यसपछि मैले नजानु यस्तोमा घाम छ भनेको थिएँ नि त, त्यही भएर चाहिँ अनि रिसाएको रहेछ क्या। अनि मैले त्यो दिन सोद्धा चाहिँ होइन भन नि त, लास्टमा कुरो चाहिँ त्यसो रहेछ क्या। अनि किन रिसाएको भनेको, बालाङ्खा जानु नपाएर रिसाएको भन्ने भन्यो क्या। अनि त्यही हो, अरनी चाहिँ उता जानु नपाएर रिसाएको रहेछ भन्दैन पनि नि, भनेर जान्दिन्थ्यो नि त होइन। घाम लागिरहेको छ त्यस्तो घाममा, अनि मर्नमा चाहिँ हिँड्दै जानुपर्छ नि त, 5-6 घन्टाको बाटो, त्यही भएर नजा भन्थेँ क्या मैले, त्यही भएर रिसाएको रहेछ क्या। अनि त्यही भएर आज चाहिँ गयो उता, हिजो जानु पाएन। अनि त्यही भएर आज चाहिँ मिटिङ पनि रहेछ, अनि घुमेर पनि आउनु भनेर पठाएको, गइरहेछ। हामी चाहिँ आइसक्यौँ धारा, अब पानी भर्नु पर्ने हुन्छ हामीले साथीहरू, होइन त खुसी? कसो कता भर्ने पानी? यतै हो। ए धारा पनि के गर्ने यस्तो छ।
नाला चुट्याउँ न।
ए पानी भर्नु बर्तन पहिले।
पानी पनि।
यहाँ छ पानी चाहिँ, नाला चुट्टामा पर्छ। कत्रो छ पानी। ए ल थाप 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 थाप। ए मऱ्यो त पानी त नि। ल पानी त मऱ्यो। ए यता हो, म चाहिँ उहाँ पो हेर्दैछु। यो फुलको पानी मूलको छोरा, घरमा पानी नआएपछि यस्तो बिजोग साथीहरू। हामी पानी भर्नु आइहालेछ। ल साथीहरू, हामी चाहिँ पानी भरेर पनि फर्किसक्यौँ। अनि पानी चाहिँ यहाँ छ। अनि यो चाहिँ अर्ग्यानिक धनियाँ, हाम्रो आफ्नै बारीमा फलेको, रोप्नै पर्दैन, आफै उम्रिन्छ। अनि हाम्रो खुसी मगर टुइँ टुइँ होइन मुसा, आज मुसा र मेरो मात्रै हुने भयो भ्लग पनि। यस्तै छ जिन्दगानी दर्पण छाया। अनि साँच्चै तपाईँहरू कहाँदेखि मेरो भ्लग हेर्नुहुँदैछ भने यो ठाउँ पनि लेख्नु है, म त त्यो भन्नै बिर्सिँदो रहेछ जहिले पनि भ्लगमा। के भएको त म?
हेर्न अब यहाँदेखि म तपाईँहरूलाई हाम्रो खेतबारीहरू देखाउँछु ल। क्या दामी दामी छ अन्त धानले हरियो भएको छ कि। हेर्नु यहाँ, हेर्नुहोस् गाइज, यो उत्तर कोरिया। हेर्नुहोस् गाइज, हाम्रो हजुरबामा उहाँ घाँस काट्नु हुँदैछ, यता हाम्रो हजुरबामा यहाँ घाँस काट्नु हुँदैछ,
कस्तो राम्रो हेर्नु
अनि आमा यहाँ घाँस काट्नु हुँदैछ, पल्लो घरको आमा। वा यो उत्तर कोरिया। हाम्रो घर यता छ। अनि त्यसपछि क्या दामी देख्छ है।
उता छ घर।
अनि यहाँ मुसा छ।
उता चाहिँ अर्ना भैँसी छ, ठुलो अर्ना भैँसी।
चढ्न चढ्न जस्मिन ओइ उहिले ल साथीहरू, यो चाहिँ हाम्रो बयाङ्गे केरो, त्यो नबाल्नु न, झिमिक झिमिक गरौँ। अनि यसलाई चाहिँ अब जाँड बनाउनु पर्छ क्या, खाएर उब्रिन्छ। हेर्नु न, काठमाडौँमा यति किन्नु पर्यो भने ठ्याक्कै 250 पर्छ एउटा खापलाई। अनि हामी चाहिँ जाँड बनाउनुको लागि यहाँ काट्नु पर्ने हुन्छ। यति काटिसकेको छ, अब काट्नु पर्ने हुन्छ साथीहरू, होइन?
अरू पनि पाक्दैछ। गाइजहरू गाइज,
यो लुगा पनि
त्यति साह्रो छाडिनँ म है गाइजहरू क्या।
ए
भेट्नु नलाउनु
उठेर गर्नु कि बसेर?
बसेर गर्दा नि हुन्छ, उठेर गर्दा नि। ए साह्रै लाग्ने रहेछ नि त नि,
त्यो खुर्मीले मजाले लाग्छ। खुर्मीले सर्ट पर्न
चक्कु त यो गर्ने खालको रहेछ, यसले त गु पनि काट्दैन साथीहरू। अनि यो केरा चाहिँ हामीले जाँड बनाउनु पर्छ, अनि त्यसपछि यसलाई रक्सी
दसैँमा रक्सी पारेर मासु
उता काट्नु, उताले कच्याले
पार्नुपर्छ, अनि त्यसपछि दसैँमा सुँगुरको मासुसँग चिरिप चिरिप पार्नुपर्छ है। को को हो बाहिर? हजुर मम्मी,
कस्तो फोहोर देखिन्छ त।
भेट्नु नलाउनु, भेट्नु लगाउनु कुदुबाट झिँदैन हुन्छ।
कस्तो लाग्ने हौ कच्चे कच्चे। हजुर त कच्चा दिनु न बाला,
ऊ पछाडि छ त कच्या,
कम्ती लाग्ने होइन हौ।
मैले ला हल्ला गर्छ
कस्तै पछाडिको भाँडा त फोहोर देखिन्छ।
खै यतापट्टि आइदिनु, उताबाट गर्ने,
यहाँ छैन। मैले
कच्चाले काट्नु पर्छ।
ए ठोकिएर ठोकिएर खालि
काठमाडौँमा अस्ति मैले दुईटा केरा 50 रुपियाँ किनेर खाएको थिएँ
त्यो भेट्न
हेर्दा कस्तो लोभ लाग्दो छ नि
केरा।
एकदिन फुत्तो फुत्तो यसरी निकालेर हुन्छ नि, काट्नु पर्दैन।
अराल्यो के गर्दैछ?
नानीहरू
चारो पनि पोखिछ।
यति नै हो, अझै थियो त होइन केरा।
एक घरि एक ऊ छ एक बोरा
यो केरा चाहिँ अस्ति म
फेरि पाक्नु आँटेको छ भने
आउँदाखेरि पकाउनु देखाएको थिएँ नि मैले फर्स्टमा म घर आउँदाखेरि,
फेरि पाक्नु आँटेको छ, भोलि पाक्छ।
त्यो पनि जाँडै मोल्नुलाई
जाँडै भन्नु
यस्तो गर्नुपर्छ यो।
हस्तारलाई
म तलीको घरमा यस्तै हो, जे कुरो पनि जाँड पकाउने रक्सी पार्ने गाह्रो छ हजुर, नखाइ हुँदैन काम गरेपछि होइन।
जो सुक्दैन उचालौँ।
एकछिन म एक खाप गर्छु अनि टुगा गर्ला।
ल
अरू कति हाम्रो गन्यो भने त नि 10 15 15 त होइन, 10 घरि त छ।
यता दुई घरी, उता दुई घरी, चार घरी, अनि अरू मसिनो अनि छ घरी, अनि मसिनो फेरि कलिलो खाल फेरि कति छ, चिनी छ चार घरी, दुई घरी छ यो बयाङ्गे
हजुर कति पाइहाल्यो नि, म एउटा राख्दिनँ त्यो चाहिँ
राखेको छु माथि मैले ती।
यसलाई खानुपर्छ ल।
भोलि मिजाएर नि भनेर मिजाइ नि मनपर्छ, मिजाइ के खाएपछि एकछिन त भात खाँदैन। मैले खाएको एउटा अहिले
राख्दिनँ।
ए डराउनु त उहाँ पो छ त फेरि।
यहाँ मर्चा लाएर के मोल्नु पर्यो कि ए मुस्नु पर्यो कि?
मुस्नु पर्दैन, डराउनु पऱ्यो लायो। अर्को डराउनु भरिन्छ कि दुई टिके खायो नि त आज नि, यो हिजोदेखि नै ठुलो पो थियो त, बोक्नु नसकेर अरेनमा बढेर ल बल्ल बोकेर ल्याएर
वा ल अब अरू चाहिँ चुहाले गर्छ। अब अझै यत्रो वाउ ब्युटिफुल।
भने न एकचोटि कराउने बानी चाहिँ
को हो कराउने? आऊ
खुसी खासै भिडियोमा देखाएको छैन।
यस्तो बाँदर मुखियाहरूलाई के राख्नु।
मार्दा छैन। अब म त आज अरानले भनेको बनाएँ, अब खै भने
Wow! So beautiful!
मलाई तिहारसँग पुगिहाल्छ।
So elegant! Hello
यो अलिकति
ल नयाँ बुट है हाम्रोमै किन्न आउनु है। नानी धेर गर्नु नरौ, भिडियो गरेर राख। हामी नानी अलिकति लान्न, नानी धेरै च्याउ च्याउ गरेर भने मलाई च्याउ च्याउ हुन्छ।
तपाईँले सलाउन ठोक्दाखेरि
ठिक छ होला, मलाई ती भिटेको छु
ल साथीहरू, अब यसलाई चाहिँ जाँड मोल्नु पर्ने हुन्छ। जाँड कसरी मोल्छ भन्दाखेरि चाहिँ मर्चा यहाँ छ, तर यो झोला चाहिँ हाम्रो फेरि खतरा छ।
सबै खराब लाग्यो
मर्छ होइन, उमार्छ।
मर्छ भन्नु पर्ने सबै टक्क।
कति लामो पर्छ छिप्पाएर टाक्टो।
अनि अरू अर्कोमा अर्को पालि अर्को लाएर फेरि भर्खर बनाएको
अब यसलाई मोलेर कति दिनमा यो हुन्छ?
कति दिन जति दिन पाऱ्यो त्यति दिनमा, हप्ता दिनदेखिको हुन्छ भन्दा पनि म त महिना दिन मात्रै पार्ने योपालि त।
छिप्पेको गयो भने झन् राम्रो। ल अब यसलाई के गर्ने यसरी मोलौँ?
अनि डरममा
सबै सेतै आयो। ममा धुवा जस्तै
बुझ्नु पर्दैन यो तासे काटेको त
मोल्नु त पर्यो नि त। साथीहरू ल है, केराको रक्सी खानु कसलाई मनपर्छ, फलफुलको मनपर्छ भने चाहिँ सम्पर्क गरौँ। म त फेरि 100 रुपियाँ कति 150 कि 100 छ अहिले सेरको,
सेरो सहेन छैन त,
100को एक सेर रक्सी फेरि दिइहाल्छु म त। चाख्नु त त्यसै दिइन्छ। ल अब यहाँ लाउनु पर्ने हुन्छ।
घरमा आइपुग्यो भने
खुसी
अब यसलाई लगाइदिउँ ल। ए
अर्को घर
यसलाई रक्सी पार्दा पनि म तपाईँहरूलाई देखाउँछु दसैँ छेक
एक महिना छ अब
खन्याउनु पर्छ होइन उयोमा, प्लास्टिकमा
के गर्छ।
केराको
अब अझै भोलि पनि मोल्नु पर्यो होला होइन, भोलि कि पर्सि।
पर्सितिर होला अब,
पाकेको त
योभन्दा अलिक धेर छ पर्सितिर। यो थोर खाइसक्यो,
हाम्रोमा त फेरि केरा पनि बेच्यो भने त अलिअलि पैसा त हुन्छ नि, भुटुन खाने पैसा त।
मिठो भुटुन खाने
फुकाल्नु न।
ओहो यो त भुइँको त केही पनि हुँदैन, रक्सी पार्ने त खाने होइन।
तर यसको जाँड खानु मिल्दैन साँच्ची केराको,
मिल्छ नि। ऊ निगार कसले त साँच्ची आज मैले निगार केराको निगार खाएको ए हरिको आमाले निगार खाइरहेको थियो केराको। रबिनले पारेको रक्सी कति मैले बुझेबाट चाखेको कति मिठो नै रक्सी थियो।
गुलियो हुँदैन।
के गुलियो रनक्क रनक्क नै। त्यो हात धोएर अनि त्यो पानी त्यो लगाइदिनु।
खै पानी ल्याउ बहिनी, ल्याउ बहिनी। यसले मलाई फोनमा के गर्दै हौ बहिनी भन्थ्यो।
म त आधी
हो त्यो हात धोएर
हालिदिन्छु।
अब यसलाई चाहिँ ठ्याक्कै एक महिनामा अब दसैँ छ, दसैँमा चाहिँ हामीले लगा न हौ, लगा नडराइ क्या, फलल बना
सक्यो पानी।
रक्सी पार्ने हुन्छ। म तपाईँहरूलाई देखाउँछु रक्सी पार्दा पनि।
त्यो राख राख भरे म मिलाउँछु।
यो भिडियो चाहिँ
यहाँ भरि पार्ने उनीहरूको हो त्यही राख।
बस है आज।
दसैँमा।
ल साथीहरू, आजको भ्लग चाहिँ यस्तै भयो। सो कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ हाम्रो सानो छोटो मिनी भ्लग? जस्तो लाग्यो भने जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अनि अर्को भ्लगमा भेटौँला। Bye bye, love you all.